आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक बस्यो र यो बैठकले हिजो सर्वोच्च अदालतले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका सन्दर्भमा गरेको फैसलाबारे गम्भीर छलफल गर्यो। बैठकले सर्वोच्च अदालतले गरेको फैसला रिट निवेदकको माग दाबी भन्दा बाहिर गएर गरिएको राजनीतिक फैसलाको रूपमा लिएको छ। पार्टीको नाम सम्बन्धमा परेको रिट निवेदन हुँदाहुँदै नामका बारेमा निष्कर्ष निकाल्नुपर्ने, आदेश गर्नुपर्ने यसको उत्तरदायित्व जिम्मेवारी हुँदाहुँदै त्योभन्दा बाहिर गएर फैसला गरिएको छ। पार्टीको नामको बारेमा रिट निवेदकको दाबी अनुसार फैसला हुँदा हामीले त्यसलाई स्वागत नै गर्ने थियौँ, तर रिट निवेदकको माग दाबीभन्दा बाहिर गएर कुनै राजनीतिक पार्टीको एकता गर्ने नगर्ने र एकीकृत पार्टीलाई विभाजन गर्ने जुन फैसला सर्वोच्च अदालतले सुनाएको छ त्यसप्रति हाम्रो गम्भीर असहमति छ। यो अस्वाभाविक छ, अनुपयुक्त छ, गलत छ र त्यसैले यो फैसलाप्रति हाम्रो गम्भीर असहमति हामीले राखेका छौँ। सर्वोच्च अदालतको फैसलाप्रति हाम्रो गम्भीर असहमति हुँदाहुँदै पनि अदालतको फैसला आफ्नै ढङ्गले कार्यान्वयनको प्रक्रिया भने जाने कुरा स्पष्ट नै छ। यस सन्दर्भमा हामीले राजनीतिक रूपमा आफ्नो दृष्टिकोण र विचार राख्ने र त्यसलाई अगाडि बढाउने र कानुनी ढङ्गले पनि उपयुक्त उपचार खोज्ने सङ्घर्ष गर्ने प्रक्रिया पनि अगाडि बढाउनेछौँ। त्यसको साथसाथै आजको बैठकले नेपाली कम्युनिस्ट आन्दोलनको 6 सालदेखिको आजको विकासक्रम र मुख्यत 2075 जेठ 3 गते हाम्रा तत्कालीन दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण गरी निर्माण गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको उद्देश्यका बारेमा गम्भीरतापूर्वक अविचलित रूपमा अगाडि बढ्ने पनि सङ्कल्प गरेको छ। विशेषत हामीले नेपालमा 7 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर जुन नयाँ ढाँचाको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधानमा संस्थागत गरेका छौँ, त्यसलाई कार्यान्वयन गर्दै सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने, समाजवादको आधार तयार पार्ने र समाजवाद स्थापना गर्ने बाटोमा अगाडि बढ्ने उद्देश्यका साथ जुन पार्टी एकता गरेका थियौँ त्यो उद्देश्य सही थियो र त्यो उद्देश्यलाई केन्द्रमा राखेर गरिएको पार्टी एकता पनि अत्यन्तै सही थियो भनेर हामीले समीक्षा गरेका छौँ। अब पनि हामी नेपालको कम्युनिस्टहरूलाई एउटै केन्द्रमा लिएर आउने पहल कदमी र प्रक्रियालाई जारी राख्नेछौँ, वामपन्थी एकताको पहललाई जारी राख्नेछौँ र संविधानको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध नेपाल बनाउने र त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी अगाडि बढ्न अरू सबै लोकतान्त्रिक शक्तिहरूसँग पनि एकताबद्ध भएर अगाडि बढ्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ।
यसको मतलब जस्तो हिजो सर्वोच्चले जुन फैसला गर्यो त्यो अनुसार त तपाईँहरू पूर्व एमाले र पूर्व माओवादी केन्द्रकै अवस्थामा फर्केर चाहिँ एकतालाई पनि अगाडि बढाउने प्रयत्नमा चाहिँ निर्णय गरेको हो आज।
होइन, हामीले सर्वोच्च अदालतको फैसलाप्रति गम्भीर असहमति व्यक्त गऱ्यौँ, यो राजनीतिक फैसला हो भन्यौँ, तर फैसला कार्यान्वयनको प्रक्रियामा जाने क्रममा अदालतले भनेअनुसार तात्कालिक माओवादी केन्द्र र नेकपा एमाले बन्ने नै भयो। यद्यपि हामी न्यायिक पुनरावलोकनको प्रक्रिया पनि जाँदैछौँ, राजनीतिक ढङ्गले त हामीले यसको असहमति र प्रतिवाद गरेकै छौँ। त्यस क्रममा हामीले पार्टी एकताको उद्देश्य सही भएको र पार्टी एकताको कार्य पनि सही भएको कारणले यस प्रक्रियामा अगाडि बढ्न जे सम्भव छ त्यो पहल कदमीलाई जारी राख्छ।
यसको मतलब यो आजको बैठक तपाईँहरू यो अन्तिम बैठक हो।
यस प्रकारको बैठक जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको थियो यो चरणमा यो अन्तिम बैठक हुन सक्छ।
नेकपाको। अबदेखि नेकपा माओवादी केन्द्र र नेकपा एमाले हुने भयो पार्टी।
अबदेखि दुवै पार्टी छुट्टा छुट्टै भयो।
सर्वोच्च अदालतको फैसला त कार्यान्वयनको प्रक्रियामा जाने नै भयो। हाम्रो न्यायिक पुनरावलोकनपछि नयाँ निर्णय भए भने त्यही अनुसार हुनेछ, बा हाम्रो दुईटा पार्टीहरूको बीचमा फेरि नयाँ ढङ्गको एकीकरणको पहल बा हाम्रो चाहिँ एकीकृत पार्टीलाई कायम राख्ने पहल भयो भने त्यही ढङ्गको हुनेछ। तर तत्काललाई भने हामीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको प्रक्रिया अन्तर्गत माओवादी केन्द्र र नेकपा एमालेको प्रक्रिया अगाडि बढ्नेछ। यद्यपि त्यो औपचारिक रूपमा भने सर्वोच्च अदालतको फैसला अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्ने निर्वाचन आयोगले औपचारिक रूपमा हामीलाई पत्र लेखिसकेपछि र त्यो अनुसार निर्वाचन आयोगमा गएर नै त्यो कार्यान्वयनको प्रक्रिया प्रारम्भ हुनेछ।
यो भनेको तपाईँहरूले फेरि केपी ओली नेतृत्वको नेकपा एमालेसँग फेरि एकता गरेर अगाडि बढ्ने प्रयत्न गर्छौँ भनेको हो?
भने हामीले नेपालका सबै कम्युनिस्टहरूको एकीकरणको प्रक्रियालाई अगाडि बढाउन पहल जारी राख्छौँ भनेका हौँ।
जो सरकारको विषयमा के हुन्छ अब?
नयाँ सिराबाट
प्रधानमन्त्री केपी ओली हुनुहुन्छ होइन,
अब नेकपा
यसबारेमा हाम्रो धारणा स्पष्ट नै छ।
पूर्व माओवादी केन्द्रले अविश्वासी समर्थन फिर्ता लिन्छ।
समर्थन फिर्ता लिन्छ,
हामीले चाहिँ भनेकै छौँ कि राजनीतिक नैतिकताको कोणबाट पनि प्रधानमन्त्री केपी ओलीले यो प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक भनेर सर्वोच्च अदालतले ठहर गरिसकेपछि राजीनामा दिनु पर्थ्यो। दोस्रो, अहिले सर्वोच्च अदालतको हिजोको फैसला पछाडि पनि उहाँले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुँदैछ। हामी त्यसलाई आवश्यकता अनुसार अगाडि बढाउँछौँ।
समर्थन गर्छ कि वा फिर्ता लिन्छ?
होइन, त्यो बारेमा हामी छलफल गर्दैछौँ।
अनि अदालतको निर्णयको सन्दर्भमा कुनै निर्णयको चाहिँ स्वागत गर्ने, कुनैको विरोध गर्ने भन्ने कुरो आउला।
अदालत भगवान होइन। अदालतलाई हामीले यसै पनि हामीले कुनै पनि फैसलालाई सर्वसम्मत एकदम अचुक मान्दैनौँ। अदालतले पनि गल्ती गर्न सक्छ भन्नेलाई स्वीकार गर्छौँ, गल्ती लागेको कुरा विरोध गर्छौँ, आलोचना गर्छौँ, तर सर्वोच्चको फैसलालाई कार्यान्वयनको प्रक्रियामा लैजान्छौँ।
सरकारबाट समर्थन फिर्ता लिने कुरामा केही भएको छ?
मैले अघि नै भने यो विषयमा दुईटा कोणबाट राजीनामा प्रधानमन्त्रीको आउनु अनिवार्य छ, तर अरू थप ठोस प्रक्रिया के अगाडि कसरी अगाडि बढाउने भन्ने बारेमा हामी हाम्रो पार्टीमा पनि र अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्नेछौँ।
हजुरहरूको तर्फबाट सरकारमा रहनुभएका मन्त्रीहरू जो हुनुहुन्छ उहाँहरू फिर्ता हुनु भएन भने उहाँहरूको हकमा निर्णय लिने?
अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट निर्णय गर्ने स्थिति चाहिँ रहेन।
भएन।
त्यसकारणले अरू प्रक्रियाको बारेमा आफ्नो ढङ्गले हामी छलफल र निर्णयको प्रक्रिया अगाडि।
जस्तो तपाईँ पनि जहाँ निर्वाचित हुनुभएको छ, अरू दोस्रो चरणमा निर्वाचित भएका सांसदहरूको अवस्थामा के हुन्छ?
सर्वोच्च अदालतको यो फैसलामा थुप्रै अस्पष्ट अनिर्णित विषयहरू छन्। त्यसैले यो फैसला कार्यान्वयनको प्रक्रिया आफै पनि चुनौतीपूर्ण छ र व्यवहारमा थुप्रै जटिलताहरू यसले चाहिँ बोकेको छ। त्यसैले गर्दा जस्तो तपाईँहरूले भन्नु भए अनुसार म नेपाल कम्युनिस्ट पार्टी नेकपाको टिकट लिएर निर्वाचित भएको राष्ट्रिय सभाको सदस्य हुँ। यसको बारेमा सर्वोच्चको फैसलाले केही बोल्दैन।
अब प्रदेश सत्ता समितिमा के हुन्छ त?
त्यस्तै प्रतिनिधि सभामा निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै थुप्रै स्थानीय तहका पदाधिकारी, स्थानीय सरकारका पदाधिकारीहरू पनि हुनुहुन्छ। यसबारेमा यो फैसलाले केही बोल्दैन। त्यसैले यो फैसला हाम्रो दृष्टिकोणमा राजनीतिक आग्रहबाट प्रेरित भएको हुनाले सुविचारित छैन र यसले यससँग जोडेर आउने थुप्रै जटिलताहरूलाई चिर्न सकेको छैन। र मुख्य कुरा त कुनै राजनीतिक पार्टी एकताबद्ध हुने वा फुट्ने भन्ने राजनीतिक पार्टीको अधिकार छँदा छँदै एकीकृत भएको पार्टीलाई तिमीहरू फेरि फर्केर जाऊ भन्ने कुनै कोणबाट पनि मिल्दैन भन्ने हाम्रो दृढ मत हो।
जस्तो ओली पक्षले त तब सूर्य चिन्हबाट लगेको मान्छे स्वतः एमाले हुने भन्ने छ।
सर्वोच्चले फुटायो होइन पार्टी।
कर्णालीको सरकार के हुन्छ भन्ने कुरा अहिले टुङ्गो लाग्दैछ। के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ अब संविधान कानुनले त्यो किसिमको परिस्थिति सिर्जना गर्यो भने पनि र पार्टीका शीर्षस्थ नेताहरू बसिराख्नु भएको छ। अहिले 13 सिट र 12 सिट चाहिँ त्यो चाहिँ अदालतले एकदम चाहिँ निर्णय गरेको छ, त्यो अदालतको सम्मान गर्न पर्ला। तर पनि कुरा के हो भन्दा त्यो निर्णयले जनताको हित गर्यो कि गरेन, जनताको लागि अथवा देशको लागि राम्रो काम गर्यो कि गरेन भन्ने कुरा जनताकै बिचमा जानुपर्छ। त्यस कारणले अहिले चाहिँ कर्णाली प्रदेशको सरकार केही हुन्छ भन्ने मलाई लाग्दैन।
अब भित्रबाट भित्रको कुरा स्थायी समितिले अलग अलग बाटोमा जान्छौँ भनेपछि त अलग अलग बाटोमा जाने कि अब केपी ओलीले र माधव नेपालको कुरा मिल्ला, त्यो मिलाउने प्रयासमा जानुहुन्छ कि आफ्नो बाटो जाने मनस्थितिमा हुनुहुन्छ त?
अब त्यो कुरा त एउटा कुरा के हो भने एउटा अदालतले हिजो फैसला गरेको छ। अब यसको दुई तिनवटा तर्कहरू छन् के, पुनरावलोकन पनि हुनसक्छ, फेरि पनि जाने अदालतले त्यो किसिमको पूर्वाग्रही गर्यो गर्ने अवस्थाको सिर्जना भयो भने पुनरावलोकन पनि हुनसक्छ र त्यसपछि पार्टीको एउटा निर्णय पनि हुनसक्छ। किन भन्दा जसले हामीलाई अहिलेसम्मको रक्षा गरिराख्नु भएको छ नेताहरूले के भन्नुहुन्छ, पहिला कुरा त नेतातिर पनि हेर्ने कुरा हो नि। पार्टी भने बहुदलीय व्यवस्था भनेको दलभित्रको जाने नेतृत्वलाई पनि त हामीले विश्वास गरेर नै लाग्यो होला नि। अहिले पनि जाने हामी केपी ओली भनेर जाने त दौडेर त जान सकेनौँ। त्यस कारणले हाम्रो नेतृत्व भिन्न छ र उहाँहरूको जाने भिन्न रहनुभयो। हिजो जाने हामीले असंवैधानिक कदम भनेर जाने सडकमा उत्रिसकेको अवस्था हो। हिजो पनि जाने जुन किसिमले जाने केपी हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीले जुन जाने प्रतिनिधि सभा विघटन गर्नुभयो, म त एउटा कुरा संविधान म पनि त्यस छलफलै गरेर संविधान सभाको सदस्य पनि हुँ र त्यस बेला यो संविधानले दुईटा प्रधानमन्त्रीभन्दा अर्को विकल्प देख्दैन भन्ने नेताहरूले आज त्यही नेताहरूले आएर जाने यो प्रतिनिधि सभा विघटन गर्नुभयो। जो जस ठाउँ जुन ठाउँमा प्रतिनिधि सभा विघटनको च्याप्टर नै छैन, त्यो च्याप्टरमा नभएकै कुरा गर्नलाई त अब भोलि पनि अहिले तपाईँले सोधेको प्रश्न, अब भोलि त्यही परिस्थितिको आयो सिर्जना भयो भने त अब भोलि त्यो नहोला भन्न पनि सकिँदैन, हुन सक्ला, तर त्यो जबरजस्ती गरिएका कुराहरू कमसे कम जाने सचिएर जान्छन् भन्ने कुरा संविधान
अहिलेको प्रश्न मैले सोध्न खोजेको प्रश्न के भन्दाखेरि अबको पछिल्लो कदम कर्णालीतिर भेरी भेरीतिर हुने सम्भावना छ कि सँगै मिसिने सम्भावना छ भन्न खोजेँ मैले।
अब त्यस्तो सँगै मिसिने सम्भावना पनि छ, छैन भन्ने मैले अघि तपाईँलाई भनिहालेँ कि यसले कमसे कम पुनरावलोकन हुन सक्ला र त्यो भएन भने कुनै कदम कदाचित भएन भने कानुनले संविधानले दिएको कुरा जाने हाम्रो सम्माननीय प्रधानमन्त्रीले जाने संविधान नमाने जस्तै हामीले नमान्ने भन्ने कुरा नहोला।
यदि कथम कदाचित पुनरागमन भएन, छुट्टिने पक्ष आयो भने हिजोको अवस्थामा फर्किन्छ त पार्टी?
त्यस कारणले कसैले फ्लोर क्रस पनि गर्न सक्ला, कसैले जाने अनुपस्थित होइदिन पनि सक्ला, कसैले त्यागिदिन पनि सक्ला, त्यो परिस्थिति त्यस बेला आउँछ।
अब दल कानुन भन्दा पनि तपाईँको पार्टीमा केपी ओलीले हुइप लगाएर यदि तपाईँहरूले मान्नु भएन, तपाईँको पार्टीका सांसदले मान्नु भने सांसद पदै खारेज हुन्छ। त्यो अवस्थामा तपाईँहरूको पार्टी कदम के हुन्छ त?
त्यो त धरापमै छ, त्यो कुरा त साँच्चै कुरा भन्नुभयो, धरापमै छ, दोहोरै धरापमै हुन्छ।
अब केपी ओलीलाई पार्टी हिजो जस्तै हामीले गल्ती गऱ्यौँ भनेर पुनः मिलनको लागि उहाँसँग आज सहकार्य बढाउने कि पार्टी छोडेर सांसद नै नभएर म बस्छु? अब के
तपाईँ सांसद छोड्नुपर्ने अवस्था पनि कहाँबाट होला त?
आउँछ नि सर, तपाईँको सङ्केत त
तपाईँ 40% कुरा पनि त छ नि त। प्रतिशतले पनि संविधानले कानुनले दिएका कुरा प्रयोग गरेर अगाडि बढ्न सकिएला, तर त्यहाँ त तपाईँले भने जस्तै जाने त्यो बाटो पनि लिनुपर्ने स्थिति आउला। म हिजो जाने सूर्य चिन्हमा लडे हो होइन, सूर्य चिन्हमा लडेर मैले चुनाव जिते हो। अहिले कानुनले के भन्छ भन्दा भोलि पार्टीले त्यस्तो किसिमको निर्णय गर्यो भने त त्यो अवस्था आउला। अब नेताहरूले फ्लोर क्रस गरेर ठोक भनेर ठोकिदिने हो हाम्रो काम होइन, हामीले त्यो कुरामा त रोकेर रोकिने होइन नि।
अनि यता एउटा कुरा
त्यस कारणले अहिले पनि कानुन जाने सम्मत र संविधान सम्मत अगाडि रूपले जाने हो।
अनि सर जस्तो यता एउटा क्वेसन यता मेरो केपी ओली विरुद्ध चाहिँ पुस 5 देखि निरन्तर लड्नुभयो, लड्दा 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 के भयो भने 99 पुगेको त्यो लुडो खेल्दाखेरि एकमा आए जस्तो भयो है।
अब अहिले कुरा के छ भन्दाखेरि केपीतिर कि तपाईँको पछि केपीतिर कि प्रचण्डतिर भन्ने आउन सक्छ नि त।
करिब त्यस्तै त्यस्तै भयो, अदालतले त्यस्तै गर्यो। यो सेटिङ भन्थे नि, यो सेटिङ त्यहाँसम्म पुगेको रहेछ भन्ने हामीलाई अहिले महसुस भइरहेको छ। त्यो सेटिङले त्यो काम गर्यो भन्ने हामीलाई महसुस भइरहेको छ।
अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला सुनाएपछि तपाईँहरूले लड्डु खाने, अहिले सर्वोच्च अदालतले फैसला सुनाउँदा पुनरावलोकन गर्न भन्न मिल्छ?
सेटिङ भन्न मिल्छ।
एउटा कुरा के हो भन्नुहुन्छ भने म तपाईँहरूलाई अघि पनि भने, संविधान सम्मत तरिकाले तपाईँहरू पत्रकार साथीहरूले पनि देखाउनुहोस्, मध्यावधि निर्वाचन गर्ने पाँचौँ नम्बरमा नियुक्त प्रधानमन्त्री बाहेक अर्को कहाँनिर देखेको छ? त्यो लड्डु त्यो खुसी गर्नु परेन, संविधानको रक्षा भएको ठहर गर्नु भएन। तपाईँहरू पनि त त्यही बेला सडकमै हुनुहुन्थ्यो, सडकमै भएर जाने के हो संविधानको रक्षा गर्नुपर्छ भन्ने लाइनमै हुनुहुन्थ्यो।
होइन, सडकमा थियो त्यो बेला केपीले सरकार स्वीकार्नु मान्नु भएन, अब तपाईँ नमान्ने
सञ्चार माध्यमबाट पनि त्यसो आयो होइन।
उहाँले
अवस्था हुनुहुन्छ।
त्यस कारणले अहिले पनि मैले भने नि, सर्वोच्च अदालतको पुनरावलोकन भने के हो?
स्वीकार्नुभयो नि त।
सर्वोच्च अदालतले फैसला गर्यो, तर त्यसमा पनि चित्त पनि पुनरावलोकन गर्ने त संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्थामा जान नपाउने अनि लड्डु खान पर्ने, अर्को के झन् उनीहरूलाई लड्डु खाएर खा जस्तै हुन्छ र भोलि त्यो पुनरावलोकन पनि हुनसक्छ।
अब भत्किया घर अब बनाउन सुरु गर्नुहुन्छ अब त्यसो भए। अब
त्यो भत्किएका घर त हेर्नुहोस्, एउटा कुरा के हो भने हामी राजनीतिकर्मी हो, राजनीतिकर्मीले कमसे कम घर निर्माण त गर्न पर्यो नि। कसैले भत्काउँछ भने फेरि निर्माण गर्नतिर लाग्नु परेन, भत्किएकै घरमा उदाङ्गै बस्ने। त्यस कारणले त्यसलाई निर्माण गर्नु पर्यो, त्यसलाई सहज बनाउनु पर्यो, एकदमै सेवा सुविधायुक्त घर बनाउने वातावरण सिर्जना गर्नु पर्यो।
अब सर एउटा अब तपाईँसँग अन्तिम विकल्प के रह्यो भन्दा न बालुवाटारको सेटिङले काम गर्यो न तपाईँको यो पेरिसाको मिटिङले काम गर्यो।
त्यो वातावरणले अगाडि बढ्नुपर्छ। अब धेरै धेरै
अब तपाईँसँग दुईवटा विकल्प छ, प्रचण्ड कि केपी ओली, हो त्यो भनिदिनुहोस्।
तपाईँले यस्तो कुरा अहिले गरिहाल्न पर्ने छैन।
भइसक्यो त त्यो त होइन
तपाईँले जे भन्नुभएको छ नि त्यति सम्म पुगिहाल्नु पर्ने अवस्था अहिले छैन।
त्यसो भने त अदालतले मान्दिनँ भन्नु पर्यो।
अबको अदालतको नमान्ने कसले भन्ने? मैले भनेको छु र अदालतले मान्ने, अदालतभन्दा पनि अझै जाने पुनरावलोकन गर्ने अनि अथवा त्यस हिसाबले जाने पार्टीलाई त्यो कसरी जान सकिन्छ, नेताहरू छलफलमै हुनुहुन्छ नि त।
अब अवस्था त्यही आउँछ नमानेको त।
अब मैले नेताले बोल्ने भाषा मलाई बोलाउनु लाउने, नेताले बोल्नुहुन्छ अहिले बैठकमा के निर्णय भयो त्यो निर्णय म पालना गरेर हिँड्ने हो।
तपाईँ प्रदेश होइन, तर प्रदेश सभा नेता नेता भनेर गोरु भएर हिँड्ने कि तपाईँको आफ्नो मस्तिष्क पनि चलाउने त? अब
तपाईँ अलि यो अपमान शब्द भयो, तपाईँ बहुदलीय व्यवस्था नबुझिया मान्छे रहेछ।
होइन सर, मैले भन्दैछु यता सुन्नु सर, तपाईँ नेता
त्यस कारणले कुरा के बुझ्नुहोस् भने पार्टीको सिद्धान्त हुन्छ, पार्टीको लाइन हुन्छ, पार्टीको निर्देशन हुन्छ, अहिले त्यो हिसाबले अगाडि बढ्नु पर्छ।
तपाईँ मेरो होइन सर, होइन तपाईँ मेरो प्रदेशको प्रदेश सभा सदस्य, यसकारण तपाईँको पनि त अर्थ राख्छ नि त तपाईँको विचार
भयो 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 ल, लाइभ भइरहेछ, हजुरको नाम सहित भनिदिनु भयो नि लाइभ भइरहेछ।
मेरो नाम अमरबहादुर थापा हो, म दैलेखको हो, म हिजो संविधान सभाको सदस्य हो, अहिले म प्रदेश सभाको सदस्य।
पनि।
हस्, thank you.
ल धन्यवाद।
तपाईँले
खालि यस्तो।
होइन सर,
हिजोको फैसला सम्बन्धमा चर्चा भयो, छलफल भयो। सर्वोच्च अदालतको फैसला अब त्यसलाई सम्मान गर्नुपर्छ। अब फैसला आफूले चित्त बुझे पनि नबुझे पनि, तर त्यो फैसलाप्रति व्यक्तिगत रूपमा भन्नुहुन्छ त मैले हिजो पनि भनिसकेँ, असहमति भयो। अहिले कुराकानी जारी भएर अब के हुन्छ त्यो पछि साथीहरूले भन्नुहोला। त्यो फैसला अलि बढी राजनीतिक प्रकृतिको भयो कि भन्ने चर्चा भएको छ। अर्को कुरा, जसरी एकता प्रक्रिया सुरु भएको थियो त्यो दुईवटा पार्टीको बिचमा, त्यो एकता प्रक्रिया आफैमा राम्रो थियो। नेपालको संविधानको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र नेपालको स्वतन्त्रता र सार्वभौमसत्तालाई रक्षा गर्नको लागि त्यो एकता महत्त्वपूर्ण थियो र त्यो एकतालाई जोगाएर जान सकिन्छ भने त्यसको सम्भावनाहरू खोज्नुपर्छ। त्यहाँ अब साथीहरूले आफूआफूलाई लागेका कुराहरू भनिराख्नु भएको छ, मैले पनि त्यही कुरा गरेँ। यो एकतालाई जोगाउन सकिन्छ भने अब एउटा नयाँ परिप्रेक्ष्य अदालतको फैसलाबाट आएको छ, त्यसको लागि कमरेड अध्यक्ष प्रचण्ड र केपी ओलीले फेरि पनि कुराकानी गरेर यो एकतालाई, यो युनिफिकेसनलाई अगाडि बढाउने सम्भावनाहरू छ भने त्यो सम्भावना पनि खोज्नुपर्छ भन्ने कुराहरू मैले आफ्नो विचार राख्दा राखेँ। अब साथीहरूले विभिन्न ढङ्गले आफ्नो विचार राखिराख्नु भएको छ, त्यो क्रम जारी छ। मूलत यो फैसला चाहिँ अलिकति अब सर्वोच्चको फैसला हो, त्यसलाई सम्मान गर्नु पर्यो, तर अलिकति बढी राजनीतिक प्रकृतिको भयो भन्ने चाहिँ छ।
यसको मतलब अब तपाईँहरू के अब पूर्ववत अवस्थामै फर्किएर चाहिँ आफ्नै ढङ्गमा अघि बढ्ने चाहिँ अब सम्भावना बढेर गएको हो त?
होइन, अब त्यो त छलफल जारी छ होइन। मूलत पार्टी युनिटीको प्रक्रियालाई जुन अगाडि बढेको थियो त्यसलाई जोगाउन सकिन्छ भने त्यो जोगाउने ठाउँ र सम्भावनाहरू खोज्नुपर्छ भन्ने मलाई लाग्छ।